जनकपुरधाममा सञ्चालित जनकपुर न्यूरो हस्पिटलले पैसा असुल्नका लागि बिरामीको गलत रिपोर्ट बनाइएको पाइएको छ। सामान्य चोटपटक लागेको बिरामीलाई गर्दनको C5 र C7 हड्डी फ्र्याक्चर भएको रिपोर्ट हस्पिटलले तयार गरेको पाइएको हो। न्युरोमा उपचारका लागि पुगेका धनुषाको मिथिला नगरपालिका 8 जमुनी निवासका उमेश महतोका 3 वर्षीय छोरा प्रियांश महतोको गर्दनमा लागेको सामान्य चोटपटकको सिटी स्क्यान गरी C5 र C7 हड्डी फ्र्याक्चर भएको रिपोर्ट बनाइएको हो। न्युरोका चिकित्सकले C5 र C7 हड्डी फ्र्याक्चर भएको भन्दै अपरेसन गर्नुपर्ने सुझाव दिएका थिए। त्यसपछि प्रियांशका बुबा उमेश अपरेसनका गराउन काठमाडौँको निर्भीक अस्पताल पुगेर त्यहाँ पुनः सिटी स्क्यान गराउँदा सामान्य चोटपटक लागेको रिपोर्टमा आएपछि जनकपुर न्युरोले गलत रिपोर्ट बनाएको तथ्य बाहिरिएको छ। जनकपुर न्युरोका चिकित्सकले अपरेसन गर्नुपर्ने भनेको प्रियांशको काठमाडौँको निर्भीकमा बिना अपरेसन ठिक भएपछि जनकपुर न्युरोले पैसाका लागि गलत रिपोर्ट बनाएर अपरेसन गराउन बाध्य बनाइरहेको रहस्य खुलेको छ। छतबाट खसेर घाइते भएका छोरालाई उपचारका लागि न्युरो हस्पिटलमा भर्ना गराएको बुबा उमेश महतोले बताएका थिए। न्युरोका चिकित्सकले प्रियांशलाई सदन उपचार कक्ष आइसियुमा राखेर उपचार गर्न थाले। प्रियांशको शरीरमा बाहिरी चोट नदेखिए पनि छोरा अचेत अवस्थामा पुगिसकेका थिए। महतोले भने, छोरालाई चिकित्सकले सिटी स्क्यान र एक्सरे गर्न लगाएका थिए। त्यसको भोलिपल्ट बिहान 11 बजे सिटी स्क्यानको रिपोर्ट आयो। रिपोर्ट आएपछि चिकित्सकले हामीलाई बोलाएर C5 र C7 स्पाइनलमा समस्या देखिएको छ, तत्कालै शल्यक्रिया अपरेसन गर्नुपर्छ भनेको थियो। प्रियांशका परिवारजनले अपरेसनको न्युरोमै गराउने कि बाहिर लैजाने छलफल गर्न थाले। अन्त्यमा उनीहरूले जनकपुरमा अपरेसन नगराउने निष्कर्ष निकालेर काठमाडौँ जाने योजना बनाएका थिए। त्यसपछि न्युरोका चिकित्सकले बाहिर लैजान त सक्नुहुन्छ तर बिरामीको शरीर हल्नु हुँदैन भनेर सुझाव दिएको उमेशले बताएका थिए। हामीलाई न्युरोको रिपोर्टमा पूर्ण सन्तुष्ट थिएनौँ, यहाँ अपरेसन गराउन डर लाग्यो, त्यसमा चिकित्सकले बाहिरी लैजाँदा शरीर हल्नु हुँदैन भनेको थियो। त्यसपछि हामीले काठमाडौँमा रहेका आफन्तलाई जानकारी गरायौँ, महतोले भने। आफन्तले काठमाडौँको निर्भीक हस्पिटलबाट हेलिकप्टर मार्फत चिकित्सक सहितको टोली पठाएका थिए। भर्ना भएको करिब 16 र 17 घण्टामा जनकपुरको न्युरोबाट काठमाडौँ लग्यो। निर्भीकमा फेरि त्यहाँ जाँचहरू गर्यो तर त्यहाँ त्यस्तो केही समस्या छैन, चिकित्सकले सल्लाह दिएको थियो। अपरेसन गर्नु पर्दैन, औषधिले ठिक हुन्छ भनेपछि हामीलाई त राहत भयो। छोराको उपचारमा भागेको पीडा सम्झिँदै महतोले भने, जनकपुर न्युरोले पैसाकै लागि गलत रिपोर्ट बनाएर अपरेसन गर्न खोजेको रहेछ थाहा पाएको थियो। जनकपुर न्युरो हस्पिटलमा 16-17 घण्टाको उपचारमा मात्रै 1.75 लाख रुपियाँ बुझाएको उनले बताएका छन्। निर्भीकका चिकित्सकले 2 दिनमै घर लैजान भनेका थिए, तर पनि हामीले छोराको स्वास्थ्यमा राम्रोसँग सुधार भएपछि मात्रै घर फर्किने भनेर 7 दिन निर्भीकमा बसेका थिए। उनले भने, हामी घर आएपछि जनकपुरको न्युरोमा पुगेर तपाईहरूको गलत रिपोर्टका कारण हेलिकप्टर भाडामा मात्रै मेरो 4 लाख भन्दा बढी खर्च भयो। हेलिकप्टर भाडा न्युरोले बेहोर्नु पर्छ भनेर हस्पिटल सञ्चालक तथा चिकित्सक विजय राउतलाई भन्यो, तर उहाँले तपाईको छोराको ज्यान जोगाएको भन्दै उल्टी थर्काए। न्युरोका सञ्चालकले थर्काएर पठाएपछि न्यायको गुहार गर्दै जिल्ला प्रशासन कार्यालय धनुषा पुगेको उनले बताएका छन्। न्युरोको कारण आफूलाई अनावश्यक खर्च भएको रकम तिराउन जिल्ला अधिकारी समक्ष निवेदन दिए, तर त्यहाँ कुनै सुनवाई नै नगरी अहिलेसम्म मेरो निवेदन प्रशासनमै थन्किएको छ, महतोले भनेको छ। न्युरोका कारण मेरा परिवारले आर्थिक र मानसिक पीडा झेलेको छ। डाक्टरलाई हामी भगवानको दोस्रो रूपमा बुझ्छौँ, तर पैसाको लागि गलत रिपोर्ट बनाउने, सामान्य औषधिबाट नै निको हुने चोटपटकलाई अपरेसन गर्नला सुझाव दिने न्युरो हस्पिटलले उपचारको नाममा पैसा लुट्ने काम गरिरहेको छ। सडक दुर्घटनामा परी घाइते भएकाहरू न्युरो हस्पिटलमा पुग्ने गरिन्छ। जतिसुकै गम्भीर घाइते भएकाहरू पुगे पनि भर्ना गरिन्छ। दुनियाँमा हुने न्युरो सम्बन्धी उपचार जनकपुरमै भइरहेको हस्पिटल सञ्चालक तथा न्युरो सर्जन डाक्टर विजय राउतको दावी छ। महिनासम्म उपचार गराउँदा पनि बिरामीको स्वास्थ्यमा सुधार नभए पनि रेफर गर्दैन। बिरामीको स्वास्थ्यमा सुधार नदेखेपछि परिवारजनले पैसा दिन आनाकानी गर्न थालेपछि मात्रै रेफर गर्न देखिन्छ।